लिवानको मुत पिएर बनेको यो सरकारले यसबाट अरू कुन पो अपेक्षा गर्न सकिन्छ? कुनै राजाले गोर्खामा गएर जन्मदिन मनाउनेमा दुई दुईवटा हेलिकप्टर प्रयोग गरेको इतिहास छैन। यशोदा गुरुङको विषयमा सभामुखज्यूले भन्नुभएको छ, उहाँको रेकर्ड मेटाउँछु भन्नुभएको छ।
च्यात्नु भयो भने त उहाँको मुख च्यात्न समेत हामी सक्छौँ। हेर्नुहोस्, उहाँले सार्वजनिक रूपमा माफी माग्नु भएन भने हामी भोलि प्रधानमन्त्री निवास घेराउ गर्ने।
हामीले तलब दिएर हामीले दिएको कर खाएर बसेको व्यक्तिले अनुशासनमा बस्नुपर्ने कि नपर्ने? हामीले दिएको करबाट उसको स्वास्नी पाल्नुपर्छ, उसको आफ्नो पार्टीका कार्यकर्ताहरू पाल्नुपर्छ भने ऊ अनुशासनमा बस्नुपर्ने कि नपर्ने?
नेपाललाई टुक्रा टुक्रा पारेर जो जसले खानुभयो नि उहाँहरू पनि यसको बराबरको हिस्सेदार हुनुहुन्छ। लाज हुँदैन अलिकति? लाज शरम छैन? त्यसै त उहाँ सिद्धिने बेला भइसक्यो प्रधानमन्त्री, अब कति पो छ र? पटक पटक किडनी फेरेर पटक पटकसम्म चाहिँ यो गरेर यो आर्टिफिसियल जस्तो भएर बसेको मान्छेले हामीमाथि यस्तो किसिमको चाहिँ शासन गर्न खोज्ने अझै पनि।
सम्माननीय प्रधानमन्त्रीलाई शिवरात्रिको दिनमा पशुपतिनाथको दर्शन गर्न आउनुहोस् भन्दा उहाँलाई स्वास्थ्यले साथ दिएन। उहाँ हजारौँको मान्छेहरूको भिडमा गएर उहाँलाई स्वास्थ्यले छोएन। उहाँलाई अब म त भन्छु कतै कोरोना भाइरसले उहाँलाई भेट्छ कि भनेर भाग्नुभयो। उहाँले धर्म संस्कृति मात्र नभएर नेपालको हाम्रो यो माटो आज जुन ठाउँमा बसिरहेका छौँ यो आमामाथि उहाँले सामूहिक रूपमा अब एक किसिमले भन्नुपर्छ उहाँको दलबलसहित गएर बलात्कार गरेको भन्नु पनि आपत्ति नमानौला, किनकि यो मुलुकको माटो, यो मुलुकको माटोमाथि बसेर उहाँले नेपालको नक्सा काट्नुभएको छ। तपाईँले नक्सा काट्नुभएको छ। अब बालकोटवासीहरूसँग हामी पनि कानमा काँध दिन्छौँ। गोकुल बास्कोटासँगै केपी ओलीलाई पनि बालकोटबाट लखाट्नुपर्छ।
न्याय मरेको छैन भने उहाँलाई राज्यद्रोहको मुद्दा लगाएर उहाँलाई कानुनी कठघरामा ल्याएर जबसम्म दण्ड सजाय दिइँदैन तबसम्म हामी जस्ता सर्वसाधारणले न्याय पाउँछौँ भनेर न्याय दिन्छु भनेर बस्ने निकायहरूले अब नबोले हुन्छ।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापा र विश्व हिन्दू महासङ्घकी धार्मिक अभियन्ता सृजना वाग्लेजी हुनुहुन्छ। आज विशेषतः हामी उहाँसँग जसरी प्रधानमन्त्री केपी शर्मा ओलीको 69औं जन्मदिनमा नेपालको नक्सा अङ्कित केक काटिएपछि यसले एउटा विवादको सिर्जना गरेको छ, एउटा बहसको विषय बनिरहेको छ। यतिखेर सम्पूर्ण सामाजिक सञ्जाल लगायत देश विदेशमा बस्ने नेपालीहरूले यो केक काट्ने विषयलाई लिएर नेपालको नक्सा अङ्कित भइसकेपछि कतिपयले विरोध गरेका छन् भने नेकपाका नेता कार्यकर्ताले यसलाई ठिकै हो, अन्य देशमा पनि यो प्रचलनमा छ भनेर समर्थन गरिरहेको अवस्थामा विश्व हिन्दू महासङ्घले यो नेपालको नक्सा अङ्कित राखेर प्रधानमन्त्रीको जन्मदिनमा केक काट्ने विषयलाई चाहिँ कसरी लिएको छ, आज हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई इन्द्रेणी खबरमा।
हजुर नमस्कार,
धन्यवाद, एकदम ठिक छ।
आरामै हुनुहुन्छ?
आरामै।
सुरुमा म सागर थापाजीबाटै आउन चाहन्छु, कसरी लिनुभएको छ प्रधानमन्त्रीको 69औं जन्मदिनमा केक काट्ने परम्परा? यो पश्चिमी संस्कृति भए पनि यो नेपालमा बिस्तारै बिस्तारै मौलाउँदै गइरहेको अवसरमा चाहिँ विशेष त यहाँ नक्साको विषय आएको भएर यो विषय विवादित बन्न पुगेको छ, यहाँले कसरी लिनु?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबभन्दा पहिला त हामी शुभ जन्मदिनको शुभकामना भन्छु म, किनकि उहाँले त्यो शुभ जन्मदिन जुन मनाइरहनु भएको थियो, उहाँको आफ्नो जन्मथलो जसरी उहाँले गएर मनाउनु भयो, त्यो मनाउने क्रममा उहाँले हेलिकप्टर च्याप्टर गरे, जुन चार्टर गरेर उहाँले जुन केक लिएर जानुभयो, त्यो पनि नेपालको नक्सालाई उहाँले आफ्नो गृह जिल्ला जहाँ निर्वाचनको लागि आफ्नो गृह जिल्ला कर्मथलो जिल्ला झापा थियो, झापैबाट उहाँले काट्न सुरु गर्नुभयो। अब यसको पश्चिमा संस्कृतिको प्रभाव त यो सरकारसँग निश्चित रूपमा छ। यो होलीवाइन पिएर आएको सरकार हो, त्यसैले पनि यो होलीवाइन पिएर हामी त भन्छौँ होलीवाइनको मुत पिएर बनेको यो सरकारले यसबाट अरू कुन पो अपेक्षा गर्न सकिन्छ? सनातन हिन्दू धर्म संस्कृति संस्कार परम्परा अनि यसमा पनि हाम्रो पूर्वीय दर्शन र आदर्श सिद्धान्तहरूको विपरीत रहेर जुन किसिमको रवैया सम्मान्य प्रधानमन्त्रीबाट आयो, निश्चय नै उहाँका सल्लाहकारहरूले कमजोरी भयो भन्दा पनि प्रधानमन्त्रीज्यूले यसको जिम्मेवारी लिनुपर्छ। उहाँले जन्मदिनको अवसर पारेर नेपालको नक्सालाई कुन अर्थमा उहाँले टुक्राउने प्रयास गर्नुभएको छ? आज जसरी उप प्रधानमन्त्री ईश्वर पोखरेलले जसरी कालापानी जाने क्रममा निरीक्षणमा हेलिकप्टर, सेनाको हेलिकप्टर लिएर गइसकेको अवस्थामा उहाँले बिचबाट फर्काउनु भयो भन्ने कुरा आइरहेको, एक हप्ता हुँदा नहुँदै उहाँले नेपालको नक्सालाई काटेर उहाँले के को सन्देश दिन खोज्दै हुनुहुन्छ? कतै हामी नेपालीहरूलाई अर्को एउटा दुर्दशामा उहाँले फसाउँदै हुनुहुन्छ कि उहाँ यतिखेर दुई तिहाईको सरकारको एउटा दम्बले सिर्जना भएको यो वर्तमान सरकारले यतिखेर धेरै कुराहरू आइरहेको छ। हामीले भन्नुपर्छ यतिखेर दम्ब, यतिखेर सरकारले आज 6वटा राज्यमा स्पष्ट बहुमत रहेको राज्य सरकारहरू पनि बनिरहेको प्रदेश सरकारको समेत सञ्चालन गरेकोले आज 2 नम्बर प्रदेशलाई आँखा गाडिएर जसरी किसिमको उहाँहरूले जोड घटाउमा उहाँहरू अगाडि हुनुहुन्छ। उहाँको नेकपाका अध्यक्षहरूका अध्यक्ष जनकपुरमा गएर डोली उठाउँदै उहाँ गर्दा पनि उहाँले त्यो कुरा बोल्नुभएको छ। अब प्रदेशमा नयाँ सरकार आउँछ त्यो भनिरहँदा कतै 2 नम्बर प्रदेशलाई टुक्राएर भारतमा गाड्ने नियतवश पो आएको हो कि? त्यसैले योमा षड्यन्त्र छ, यो निश्चित रूपमा यो षड्यन्त्रको जालो छ। यस कारणले यो नेकपाका एउटा अध्यक्ष गएर नेपालको नक्सा काट्ने, अर्को अध्यक्ष गएर प्रदेश 2 को सरकार हाम्रो बन्छ भन्नु, यसमा कुनै न कुनै तालमेल छ कि जस्तो लाग्छ। त्यसैले पनि नेपालको नक्सा
ठ्याक्कै के हुनसक्छ यतिखेर तपाईँको अनुमानमा?
होइन, यहाँनिर सबै खेल हुनसक्छ। यो साङ्गीतिक अर्थको रूपमा लिन सकिन्छ। जसरी यहाँनिर धेरै कुराहरू छ, सरकारको 2 वर्षको कार्यकालको व्यतीतमा आउँदा उहाँ केवल टुक्काको राजा हुनुहुन्छ। यतिखेर धेरै कुराको बहस आएको छ, टुक्काले धेरै कुराहरू उहाँले बनाउनु भएको छ हाम्रा घरहरूमा। म त एकदम खुसी छु प्रधानमन्त्रीसँग, उहाँलाई शुभकामना यो माने पनि दिइरहेको छु। मेरो घरमा आज टक्क खोल्दाखेरि खानेपानीको धारा नआए पनि मेरो घरमा ग्यासको पाइप त मेरो घरमा छिरेको छ नि, त्यसैले पनि म उहाँसँग खुसी छु। आज काठमाडौँमा हामी मास्क नलगाएर खुला आँखो हिँड्न सक्छौँ। आज हेर्नुहोस्, आज यतिखेर हामी काठमाडौँका सडकहरूमा हिँड्यौँ भने सिंहदरबारदेखि उहाँलाई चुनौती दिन्छौँ। हामी सिंहदरबारदेखि उहाँलाई बालाजुसम्म गएर देखाइदिनुहोस्, प्रधानमन्त्रीज्यू तपाईँ यो देशको प्रधानमन्त्री हुनुहुन्छ, यो देशको प्रधानमन्त्रीले तपाईँले गर्नु सक्नु ती चाहिँ त गर्नु भएन, गर्नु भएन। आज हेलिकप्टर चार्टर गरेर आफ्नो कर्मथलो आफ्नो गाउँघर जानुभयो, खुसी थियो। तर उहाँले 2000 साडी बाँड्नुभयो अरे, अनि त्यहाँ हजारौँ ज्याकेटहरू बाँडियो अरे। अब कस्तो अनौठो हेर्नुहोस्, यो प्रधानमन्त्रीको यो राजसी ठाँट क्या। राजाको त एउटा राजा थियो क्या, अब त यहाँ त हामीले राजा त अनगिन्ती राजाहरू जन्माउन थाल्यौँ। अब राजाले नेपालको इतिहासमा 240 वर्षको शासन इतिहासमा कुनै राजाले गोर्खामा गएर जन्मदिन मनाउनेमा दुई दुईवटा हेलिकप्टर प्रयोग गरेको इतिहास छैन। त्यसैले पनि यो क्रमले अब भ्रष्टाचारले व्यतीत भएको यो सरकार पनि नजिक हो कि भन्ने कुरा भान आएको छ। त्यसैले मेरो जोड छ यतिखेर यो सरकारले साङ्गीतिक रूपमा अर्थ लिने किसिमले यो केक काटिएको, यो केकको पछाडि रहेको व्यक्ति धेरै किसिमका छन्। हाम्रो पूर्वीय दर्शन र सिद्धान्तमा आज जन्मदिन मनाउने क्रममा जुन मैनबत्ती फुक्नु हुँदैन भनेर आइरहेको त्यसमा दियो बाल्नुपर्छ भन्ने बेलामा हाम्रा प्रधानमन्त्रीले सिङ्गो एउटा हेलिकप्टर लगेर केक ठुलो लगेर नेपालको नक्सा झापाबाट काट्न सुरु गर्नुभएको छ।
दियो बालिन्छ
मलाई लाग्दैन अब उहाँको पनि दिन गन्ती सुरु भएको हो कि जस्तो मलाई भान लाग्छ।
हजुर, एकैछिनमा आउँछ हामी सागरजीसँग। सृजनाजी, जसरी यो केक काट्ने विषयलाई लिएर विश्व हिन्दू महासङ्घले कसरी लिएको छ सागर थापाजीले पनि भनिसक्नु भएको छ। अब जुन किसिमले 69 वर्षको जन्मदिन मनाइरहँदा अहिले सामाजिक सञ्जालदेखि लिएर यो बहसको विषय बनिरहेको छ नि, यसबाट चाहिँ नेपाली जनताले चाहिँ के बुझ्ने? यो केक जुन नेपालको नक्सा अङ्कित केक काट्नुभयो, नेपाली जनताले चाहिँ यसलाई कसरी लिने? अब
सर्वप्रथम त मेरो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मेरो पनि उहाँको शुभ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। किनभने हामीले आजसम्म उहाँलाई एउटा जब राज संस्थाको अन्त्य भयो त्यस पछाडि जसलाई हामीले अभिभावक मानेका थियौँ त्यसको अन्त्य पश्चात हामीले अहिले यो देशको चाहिँ अभिभावक भनेर प्रधानमन्त्री राष्ट्रपतिलाई मानिरहेको अवस्थामा आज त्यस्तो गरिमामय पद ओगटेर बसेको एउटा व्यक्तिले यति सानो यो बचकाना हरकत गर्दाखेरि पक्कै पनि आज जो साँच्चीकै यो नेपाललाई माया गर्ने नेपाली नागरिक हुनुहुन्छ, हाम्रो धर्म संस्कार संस्कृति परम्पराप्रति साँच्चीकै सचेत रहने नागरिकहरू हुनुहुन्छ, उहाँको मन दुखेको छ आज उहाँको जुन एउटा व्यवहारले। हामीले पटक पटक भनेका छौँ यो सङ्घीयताले देश सखाप पार्छ, हाम्रो जस्तो सानो मुलुकमा यो सङ्घीयता हामीलाई उपयुक्त छैन भनेर हामी पटक पटक खबरदारी गऱ्यौँ। आज त्यही सङ्घीयताको स्वरूप एउटा सम्माननीय प्रधानमन्त्रीले केकमा राखेर जसरी एउटा साङ्केतिक रूपमा हामीलाई अझ साँच्चीकै यो सङ्घीयता हामीले लागू भइसक्यो, साँच्चीकै सङ्घीयता भन्ने चिज त तपाईँले मान्नुहोस् नमान्नुहोस् हामीले तपाईँप्रति लादिसक्यौँ भन्ने एउटा सङ्केत हामीलाई दिनुभएको छ। पक्कै पनि म यो उहाँको यो कदमप्रति, जसलाई हुन त एउटा प्रधानमन्त्री भइसकेपछि उहाँका सल्लाहकारहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहोला, उहाँले दिएको निर्देशन अनुसार नै उहाँले चल्नुभयो होला, तर पनि एउटा उहाँहरूकै निर्देशनमा मात्रै चल्ने, उहाँहरूले चाहिँ दिएको चाहिँ रोडम्यापमा हिँड्ने हो भने हामीलाई यस्तो नालायक प्रधानमन्त्री हामीलाई किन चाहियो? हामीलाई यस्तो नालायक एकदमै म गर्वका साथ भन्छु, किनभने हामीले पटक पटक भनेका थियौँ।
नालायक भन्नुहुन्छ प्रधानमन्त्रीलाई यतिखेर?
हिजो लिम्पियाधुरा मिचिँदा पनि हामीले आवाज उठाएकै थियौँ, लिपुलेक लिम्पियाधुराका विषयमा पनि यहाँ कुनै पनि किसिमको राज्य स्तरबाट अभिव्यक्ति आएन। त्यस्तै एमसिसीका विषयहरू पनि छन्, जो एमसिसीले हाम्रो यो देशलाई चाहिँ गुलाम बनाउँछ, हाम्रो स्वाभिमानलाई चाहिँ विदेशीको पोल्टामा राखेर हामी लम्पसार बन्ने हाम्रो एउटा प्रवृत्ति छ।
यसले हामीलाई अझ पराकाष्ठतर्फ लैजान्छ भनेर हामीले पटक पटक भन्यौँ, तर पनि यो सुनवाई भएन। भनेपछि साँच्चीकै आज हामी नेपाली जनताप्रति शासन गर्न लायक हाम्रो अहिलेको सरकार छैन। तसर्थ म यही तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने, यदि तपाईँहरूमा नैतिकताको छ भने, यदि तपाईँहरू साँच्चीकै यो नेता यो हाम्रो नेपाली जनताको लागि शासन गर्नुभएको हो भने तपाईँहरूले इमान्दारिताका साथ तपाईँले राजीनामा दिनुपर्छ र मैले हामीबाट गल्ती भयो भनेर क्षमा याचना नेपाली जनतासँग माग्नुपर्छ। तब मात्र नेपाली जनताले तपाईँहरूलाई चाहिँ स्वीकार गर्नेछन्। होइन भने भोलि तपाईँहरूले जसरी हिजो 17,000 नेपालीलाई मारेर 17,000 चाहिँ नेपालीहरूलाई टुहुरा बनाएर यहाँका हामीलाई यति धेरै दुःख दिएर शासन सत्ता चलाइरहनु भएको छ, भोलि तपाईँहरूलाई तिनै नेपाली जनताले कठालामा समातेर ल्याएर यही टुँडी खेलमा झुन्ड्याउने अवस्था नआओस्। तसर्थ यस्ता किसिमका गैर जिम्मेवारीपूर्ण कामहरू नेपाल सरकारबाट अझ सम्माननीय प्रधानमन्त्रीज्यूहरूबाट नगरियोस् भनेर म आग्रह गर्न चाहन्छु।
अब यसरी तपाईँले धार्मिक किसिमले अभियानमा लागिरहँदाखेरि, हिन्दू धर्ममाथिको आक्रमणहरू विरुद्ध बोलिरहँदाखेरि तपाईँहरू बोल्नु मात्रै हुन्छ, एक्सनमा उत्रिनुहुन्न भन्ने पनि आरोप छ नि। जसरी केही समय अगाडि संसदमा स्वस्थानीको पाना च्यात्नुपर्छ भन्ने कुरा उठ्यो, त्यसपछि तपाईँहरू बोल्नु मात्रै भयो, गर्नु केही पनि भएन। यो विश्व हिन्दू महासङ्घ अनि यो धार्मिक अभियन्ता, हिन्दू अभियन्ताहरू चाहिँ बोल्छन् मात्रै, काम गरेर केही पनि देखाउन सक्दैनन् भन्ने ठुलो आरोप छ नि तपाईँहरू।
त्यस्तो होइन, अहिले लोकतन्त्र हो भन्नुभएको छ, उहाँहरूकै आधारमा म भन्छु गणतन्त्र हो यो। हामीले वाक स्वतन्त्रताको हक हामीलाई छ। तसर्थ आज त यस्तो परिस्थिति सृजना भएको छ, हामीले कुनै पनि ठाउँमा हामी आफै स्वयं उदाहरण हो। हेर्नुहोस्, हामीले काहीँ गएर बोल्दाखेरि हामीले एमसिसीका विषयमा स्वस्थानीको पाना च्यात्यो भनेर बोलिएका विषयमा एउटा सामाजिक सञ्जालमा सानो पोस्ट गरेका आधारमा पनि हामीलाई समातेर पटक पटक प्रहरीले हिरासतमा लिएको अवस्था छ। तर पनि हामीले बोल्न छाडेका छैनौँ। यतिमा गर्व गर्नुहोस् तपाईँ, कमसेकम हामीले बोलेका त छौँ नि त, कमसेकम।
होइन, अनि तपाईँहरू भन्नुहुन्छ 94% ओमकार परिवार, हिन्दूको बाहुल्यता रहेको देश, अनि तपाईँहरूले बोल्दाखेरि पनि त्यो आवाज सम्बन्धित ठाउँमा पुग्दैन भने के गरिरहनु भएको छ त तपाईँहरू?
हजुर, यस्तो नि त, सम्बन्धित ठाउँमा पुग्दैन, हामीले महसुस गरेका छौँ त्यो, किनभने पटक पटक आवाज उठाइरहँदा पनि सम्बन्धित ठाउँले यो निकाय नगर्नु त भन्दाखेरि हिन्दूहरू हजुर
कति कमजोर रहेछन् त नेपालमा हिन्दूहरू? सागरजी, जस्तो 94% ओमकार परिवार भनिन्छ, संसदका कुरा उठिन्छ, संसदमा स्वस्थानीका पाना च्यात्नुपर्छ भने होली वाइनका कुराहरू उठ्छ, अब यहाँ केकको कुरा आइसक्यो प्रधानमन्त्रीज्यूबाट, अनि तपाईँहरू कुरा मात्रै गर्नुहुन्छ, काम गरेर देखाउनुहुन्न। हामी यसरी टुडी खेलमा लगेर झुन्ड्याउँछौँ भन्नुहुन्छ, अर्को ठाउँमा गएर यसो गर्छौँ भन्नुहुन्छ, कारबाही गर्छौँ भन्नुहुन्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ भन्नुहुन्छ, तर त्यो बोलीमा मात्रै सीमित भयो भन्ने यो जनगुनासो व्यापक रूपमा आइरहेको छ।
होइन, जनगुनासो हेर्नुहोस्, गुनासोको पाटो त सबै ठाउँमा पुग्छ नै। हामीले जुन बेला होली वाइनको विरोधमा हामीले साङ्गीतिक रूपमा विरोध मात्र गरेनौँ, हामी सडकमा पनि आयौँ। हाम्रा झन्डै हाम्रा 10 दर्जनभन्दा बढी साथीहरूले प्रहरी हिरासतमा बस्यौँ। केही साथीहरूले आज पनि मुद्दाको खेप्दैछौँ। हामीले त्यो होली वाइनको विरोध नगरेका होइनौँ। हामीले होली वाइनको कार्यक्रम भइरहेको हायत होटलभित्र बसेर पनि कालो झन्डा प्रदर्शन गऱ्यौँ, त्यहीँ पनि विरोध गऱ्यौँ। अब हामीले गएर कुट्नुपर्छ चुट्नुपर्छ भन्ने हो भने त्यसलाई हामीले जवाफ दिनु केही छैन, किनकि हामीले विरोध गरेका छौँ, विरोध सडकमा आएर विरोध गरेका छौँ। होली वाइनको विरुद्धमा हामीले राजधानीका विभिन्न अनेकौँ ठाउँमा गऱ्यौँ, हाम्रा साथीहरू गिरफ्तारीमा पर्नुभयो, त्यसमध्येमा हाम्रो सृजनाजी पनि यसको एउटा पात्र हुनुहुन्छ। त्यसैले हामीले विरोध चुप लागेर बसेका छैनौँ, हामी विरोधमा उत्रेका छौँ, गरेका छौँ, गर्ने हो। अर्को कुरा हामीले नेपालको संविधान
तपाईँहरू बिचमै यो फुटफुट एकता नभएको कारण चाहिँ यो समस्या बल्झेको।
होइन, फुट र एकता भन्ने कुरा यस्तो हुन्छ। हेर्नुहोस्, अब कस्तो छ भने तपाईँले एकदम सही कुरा गर्नुभयो। यहाँनिर मैले अघिको प्रश्नको अलिकति जवाब गम्भीर दिनुपर्छ, किनकि जहाँसम्म अघि स्वस्थानीको किताबको प्रसङ्ग आउनुभयो, यशोदा गुरुङ जस देव गुरुङको श्रीमती, जब एउटा सुविधि ब्राह्मणकी पुत्री एउटा गुरुङसँग विवाह गर्नुभयो, उनका चरित्रमा हामीले पनि प्रश्न उठाउने ठाउँहरू थियो होला। हामीसँग पनि धेरै कुराहरूको कुराहरू आउन सक्छ, तर त्यो हामीले ती चरित्रका विषयमा हामीलाई प्रश्न उठाउनु छैन। तर पनि स्वस्थानीले कहाँनिर विभेद गरेको छ त्यो कुरा कोटाउन नसक्ने एउटा विभेदकारी, आफैलाई विभेदकारी ढङ्गले उपस्थित गर्ने यशोदा गुरुङको बारेमा हामीले बोल्यौँ। नेकपाका नेता नारायण काजी श्रेष्ठलाई हामीले भेटेर भन्यौँ, अनि सभामुख अग्नि सापकोटालाई भेट्यौँ, विपक्षी दलका पुष्पा भूषालजी लगायतका नेताहरूसँग भेटेका छौँ हामीले, उहाँलाई ध्यानाकृष्ट गराएका छौँ हामीले। र सामान्य सभामुखज्यूले भन्नुभयो यो संसदको विषय होइन, म तपाईँहरूको विषयलाई गम्भीर छु र सदनको त्यो उहाँले भन्नुभएको विषय म मेटाउँछु भन्नुभएको छ। हामीले गर्न सक्ने यही हो। हामीले साङ्गीतिक रूपमा उहाँलाई गर्न सक्ने, उहाँलाई कारबाहीको लागि चेतना जगाउने, सम्बन्धित निकायमा जाने, डेलिगेसन जाने, यसका लागि हामीहरू चुप लागेर बसेका होइनौँ। तथापि के थियो भने हामीसँग महाशिवरात्रि पर्वको पनि एकदम नजिकको उसमा थियौँ, हामी शिवरात्रिको चापमा थियौँ। यी पश्चिमाबाट ग्रस्त भएका यो होलीवाइन पिएको सरकारलाई त शिवरात्रिको कुनै रौनक थिएन, तर हामी हिन्दूहरूको लागि गौरवको विषय थियो। श्री पशुपतिनाथ हामीसँगै रहेका केही साथीहरूको लागि विदेश यात्राको एउटा माहौल बनेको थियो होला। तर हामीलाई देवाधिदेव श्री महादेवको यो कर्मभूमि, यो देवभूमि, यो पाशुपत क्षेत्रमा हामीले एउटा ठुलो कार्यक्रम आयोजना भएको थियो, जहाँ हामी सँगै थियौँ। हाम्रो यज्ञ पनि थियो त्यहाँ। विश्व हिन्दू महासङ्घले 108 जना ब्राह्मण राखेर यज्ञ गरेका थियौँ। हामीले त्यहाँका स्वयंसेवकको महत्त्वपूर्ण जिम्मेवारीहरू सम्हालेका थियौँ। शिवसेना नेपाल लगायत विभिन्न धार्मिक सङ्घ संस्थाहरूले पनि त्यहाँ महत्त्वपूर्ण भूमिका निर्वाह भइरहेको अवस्था थियो। त्यसैले पनि यी सबै कुरालाई के बुझ्यौँ भने हामी चुप लागेर बसेका होइनौँ। यशोदा गुरुङको विषयमा सभामुखज्यूले भन्नुभएको छ, उहाँको रेकर्ड मेटाउँछु भन्नुभएको छ। नेकपाले हाम्रो आधिकारिक धारणा होइन, उहाँले के भन्नुभयो मलाई थाहा छैन भनेर नेकपाका नेता नारायण काजीले हामीलाई भन्नुभएको अवस्थामा भएपछि अब यो विषयलाई कति उचाल्नु पर्ने हो मलाई त थाहा छैन। त्यसैले हामी चुप लागेर बसेर हामीले कुनै किसिमका केही गतिविधि गरेनौँ भन्ने कुरा होइन।
अब ठिक छ, यो प्रधानमन्त्रीको जन्मदिनको केकको विषयमा चाहिँ के छ?
होइन, एउटा कुरा नि मैले त्यो होइन स्वस्थानीकै विषयमा मैले बोल्न चाहेँ थोरै, किनभने जो उहाँ गुरुङ भनेर अहिले आइरहनु सुवेदीकी छोरी यशोदा सुवेदी गुरुङ, उहाँ जन्मजातै ब्राह्मणकी छोरी हुनुहुन्छ।
विश्व हिन्दू महासङ्घले के गर्दैछ अब? यशोदा सुवेदी गुरुङ
ब्राह्मणकी छोरी गुरुङसँग बिहे गरेपछि उहाँ जनजाति हुनुभयो। जनजाति भएकै कारणले उहाँ समानुपातिकमा परेर अहिले जो संसद हुनुहुन्छ, उहाँले बोलेका अभिव्यक्तिलाई हामी जो साँच्चीकै यो धर्म संस्कृति परम्पराको जगेर्ना गर्नुपर्छ भनेर हिँडेका ओमकार परिवारहरू यति धेरै विचलित हुनुपर्छ जस्तो मलाई लाग्दैन। किनभने उहाँ आफै सत्यतामा हुनुहुन्न, उहाँ त एउटा समानुपातिकमा परेर कोटामा परेर त्यहाँ पुग्नु भएको मान्छे हो बाबा। एउटा धर्म चाहिँ एउटा देव गुरुङसँग बिहे गरेर जो पनि आफ्नो थर परिवर्तन गरेर त्यहाँ पुग्नु भएको मान्छेले त्यति बोल्नुभयो भनेर यसमा त्यति धेरै आतङ्कित भइहाल्नु पर्ने होइन, हामी विचलित भइहाल्नु पर्ने म त्यस्तो देख्दिनँ। किनभने उहाँले बोल्दैमा हामीले स्वस्थानीको पाना च्यातिहाल्ने पनि होइन, च्यातेर देखाउनुहोस् न पहिला, त्यस पछाडि अनि हाम्रो ऊ देख्नुहुन्छ पहिला।
के गर्नुहुन्छ तपाईँले?
तपाईँले बोल्दैमा, उहाँले बोल्दैमा होइन, च्यात्नु भयो भने त उहाँको मुख च्यात्न समेत हामी सक्छौँ।
उहाँले च्यात्नु भयो भने
हेर्नुहोस्, किनभने उहाँले, किनभने हाम्रो धर्म संस्कार संस्कृति परम्पराले नै यो हाम्रो जगत अटेको छ। हामी यो देवभूमि, यो तपोभूमिका नेपाली, एउटा कुनै पनि राज्यको एउटा पहिचान हुन्छ। धर्म संस्कृति रीतिरिवाज यहाँका परम्परा भनेको हाम्रो पहिचान हो, हाम्रो पहिचानसँग जोडिएको विषय हो, हाम्रो आत्मसम्मान अनि हाम्रो स्वाभिमानसँग जोडिएको विषय हो। यो विषयमा बोल्न त बोलिहाल्नुहुन्छ नि, बोल्नुभयो भन्दैमा एउटा कोटामा परेको व्यक्तिले बोल्नुभयो भन्दैमा यति धेरै आतङ्की भएर यसलाई चाहिँ धेरै एकदम त्यो इस्यु बनाउने विषय चाहिँ म देख्दिनँ।
ठिक छ, प्रधानमन्त्रीको केकको विषय चाहिँ इस्यु बनाउनु पर्ने विषय लाग्छ तपाईँलाई?
एकदमै यो इस्यु त हामी सडकदेखि आज सडकमा छौँ, आज पनि हाम्रो कार्यक्रम यहाँ चलिरहेको छ। त्यसै कारण आज हामी हिजो उहाँले त्यो गर्ने बित्तिकै आज हामी सडकमा उत्रेका छौँ। तपाईँले यसबाट पनि प्रश्न देख्न सक्नुहुन्छ भने हामी बोलेर मात्र देख्दैनौँ, किनभने हाम्रो एउटा चाहिँ माध्यम भनेको एउटा चाहिँ खबरदारी पनि हो, एउटा अभिव्यक्ति हो। अहिले मिडियाले चाहिँ यति सहज बनाइदिनु भएको छ, हाम्रो अभिव्यक्तिलाई पनि चाहिँ सदनसम्म पुर्याउने एउटा वातावरण बनाइदिनु भएको छ। यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु मिडियाकर्मी साथीहरूलाई पनि। तसर्थ यो आज सडकमा हामी उत्रेका छौँ। यदि उहाँले सार्वजनिक रूपमा माफी माग्नु भएन भने हामी भोलि प्रधानमन्त्री निवास घेराउ गर्नेदेखि लिएर त्यस पछाडिका फर्दर स्टेप के के हुन्छन् हामी त्यसमा गर्न तयार छौँ। किनभने यो हाम्रो व्यक्तिगत एकदम एकदम आज हामी डिसाइड गर्छौँ।
भोलि नै तपाईँहरूले प्रधानमन्त्रीको बालुवाटार घेराउ गर्नुहुन्छ?
आज हाम्रो समिति छ, आज हाम्रा जो साँच्चीकै राष्ट्रलाई माया गर्ने नागरिकहरू हुनुहुन्छ, अझै पनि हुनुहुन्छ, उहाँहरू जो कसैबाट परिचालित हुनुहुन्न, परिचालित भएका मान्छेले त के गर्छन् उहाँको विषय हो, उसलाई कसरी निर्देशन दिन्छ, कसले चाहिँ उहाँलाई यसरी चल्नुहोस् भनेर एउटा मार्ग देखाइदिन्छ, त्यसरी चल्ने हो। हामी स्वतन्त्र नागरिक, हामी स्वचालित मान्छे हो। तसर्थ हामीले यस्ता देशभक्त नागरिकलाई जम्मा पारेका छौँ, उहाँहरू बसेर हामी छलफल गर्छौँ, अब कसरी जाने भन्ने विषयमा हाम्रो चाहिँ निर्णय हुन्छ। त्यस पछाडिको हामी यो चाहिँ, तर हामी चुप लागेर चाहिँ बस्नेवाला छैनौँ। किनभने नेपाल जहाँ उहाँले बसिरहनु भएको छ, नेपाललाई टुक्रा टुक्रा पारेर जो जसले खानुभयो नि उहाँहरू पनि यसको बराबरको हिस्सेदार हुनुहुन्छ। किनभने यो त सरासर एउटा नेपालको सिङ्गो नक्सालाई काटेर बराबर भाग लगाएर खाएको भनेपछि त साङ्केतिक रूपमा हामीले के बुझ्ने? सङ्घीयतालाई त हामीले त्यसै पनि खोक्रो पारिसकेका थियो, हुन्न भनेर खबरदारी गर्दा गर्दै पनि सङ्घीयतालाई जबरजस्ती लाद्ने काम गरिएको छ। अब फेरि त्यति गरिमामय पदमा बसेको प्रधानमन्त्रीले यस्तो बचकाना हरकत गरेर यस्तो गैर जिम्मेवारपूर्ण काम गर्ने हो? लाज हुँदैन अलिकति? लाज शरम छैन? त्यसै त उहाँ सिद्धिने बेला भइसक्यो प्रधानमन्त्री, अब कति पो छ र? पटक पटक किडनी फेरेर पटक पटकसम्म चाहिँ यो गरेर यो आर्टिफिसियल जस्तो भएर बसेको मान्छेले हामीमाथि यस्तो किसिमको चाहिँ शासन गर्न खोज्ने अझै पनि यो अब सम्भव छैन। यो हामी अब चुप लागेर बस्नेवाला छैनौँ। यदि तपाईँमा नैतिकता छ भने साँच्चीकै म यो देशको प्रधानमन्त्री हो, यो देशको चाहिँ रक्षा गर्ने जिम्मा मेरो हो भन्ने तपाईँले सोच्नुहुन्छ भने अब तपाईँलाई त्यो कुर्सीले पनि अब बिझाउनेछ, त्यहाँ बस्ने तपाईँलाई चाहिँ अधिकार छैन। म यति भन्न चाहन्छु।
सागरजी, अब जस्तो यही केकको विषयलाई लिएर, नेपालको नक्सा अङ्कित केकको विषयलाई लिएर जुन केक काटियो, यही केक चाहिँ प्रधानमन्त्रीले नै मूलधारको राजनीतिमा ल्याउनु भएका सीके राउत, राजेन्द्र महतो, उपेन्द्र यादव जस्ता व्यक्तिले काटेको भए चाहिँ यो कस्तो अवस्था हुन्छ?
होइन, हेर्नुहोस् न, यो अचम्म छ के हामीले कसैले झन्डामा आफूलाई असहमत हुने पक्षहरूले सामान्य रूपमा विरोध प्रदर्शन गर्दा उसले जेल नेलको सजाय भोग्नुपर्छ यो मुलुकमा। अब यहाँनिर एउटा अचम्मको प्रश्न आयो के हुनेलाई चैन नहुनेलाई ऐन, होइन? आजको परिस्थिति यही सिर्जना हुँदै गएको छ। नेपालको नक्सा काटेर आफ्नो जन्मदिन मनाउने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र तिनका मतियारहरू, अनि यो देशद्रोही भन्छु म सुभाष नेम्बाङ, अनि त्यसै गरी त्यो प्रदेशको मुख्यमन्त्री लगायतका व्यक्तिहरूलाई प्रचलित ऐन कानुन अनुसार कारबाही हुनुपर्छ। यसका विरुद्धमा कारबाही हुने वातावरण सिर्जना हुनुपर्छ। अब हुनसक्छ, अब हामी पनि बसेर हामी आज सडकमा आइसकेको स्थिति हो। हामी सडकमा आइसकेपछि अब यसको थप कार्यक्रमका हामी अगाडि बढ्छौँ। अब यहाँले भने जस्तै बालुवाटार घेरेर मात्र होइन, अब हामी साङ्गीतिक रूपमा बहिष्कारका अभियानहरू सुरु गर्छौँ।
बालुवाटार घेर्नुहुन्छ तपाईँहरूले?
तपाईँलाई अवगत हुनुपर्छ, सम्माननीय राष्ट्रपतिलाई हामीले भनेका थियौँ, तपाईँ सच्चिनु भएन, तपाईँ सनातन धर्मको मात्र तपाईँ एउटा राष्ट्रपति, यो मुलुकको, यो सनातन बहुसङ्ख्यक हिन्दूहरूको बाहुल्यता रहेको मुलुक नेपालको हिन्दूका तपाईँ राष्ट्रपति हुनुहुन्छ, तपाईँ सबै धर्मावलम्बीको राष्ट्रपति साझा हुनुहोला, तर हामीलाई साङ्गीतिक रूपमा तपाईँ अरू धर्ममा गएर देखाउने प्रयास गर्नुभयो भने तपाईँको विरुद्धमा हामी जसरी आवाज उठाउँछौँ भन्दाखेरि जनकपुरदेखिका धेरै घटनाहरू तपाईँहरूलाई याद होला। हामीले त्यो दिन ननिम्ताउन्। सम्मान्य प्रधानमन्त्रीलाई हाम्रो आग्रह छ, सम्मान्य प्रधानमन्त्रीलाई शिवरात्रिको दिनमा पशुपतिनाथको दर्शन गर्न आउनुहोस् भन्दा उहाँलाई स्वास्थ्यले साथ दिएन। उहाँ हजारौँको मान्छेहरूको भिडमा गएर उहाँलाई स्वास्थ्यले छोएन। उहाँलाई अब म त भन्छु कतै कोरोना भाइरसले उहाँलाई भेट्छ कि भनेर भाग्नुभयो। आज उहाँको गाउँमा पुग्दा केक काट्दा उहाँलाई कोरोनाले नछुने रहेछ। त्यसैले पनि सम्मान्य प्रधानमन्त्रीले छिमेकी देशलाई भनिदिनु पर्यो, केक काट्दा कोरोनाले छुँदैन भन्दै कुनै औषधिको उपचार पो हुन्थ्यो कि। त्यसैले यो सम्मान्य प्रधानमन्त्रीबाट आएको यो जुन किसिमको गलत रवैया छ, प्रधानमन्त्री व्यक्ति होइन, प्रधानमन्त्री संस्था हो, अनि यो मुलुकको यतिखेर सरकार प्रमुख हो। सरकार प्रमुखबाट आएको गतिविधिलाई विश्व हिन्दू महासङ्घ वा विश्व हिन्दू युवा सङ्घ, हामी जस्ता कुनै पनि धार्मिक अभियन्ता मात्र होइन, यो मुलुकका ओमकार परिवारले अब उहाँलाई धार्मिक रूपमा हामी बहिष्कार गर्न थाल्छौँ। किनकि उहाँले धर्म संस्कृति मात्र नभएर नेपालको हाम्रो यो माटो आज जुन ठाउँमा बसिरहेका छौँ, यो आमामाथि उहाँले सामूहिक रूपमा अब एक किसिमले भन्नुपर्छ उहाँको दलबलसहित गएर बलात्कार गरेको भन्नु पनि आपत्ति नमानौला। किनकि यो मुलुकको माटो, यो मुलुकको माटोमाथि बसेर उहाँले नेपालको नक्सा काट्नुभएको छ। अब पश्चिमाले के गर्यो? हुन त उहाँलाई होली वाइन, मैले अघि पनि भने, होली वाइन पिएको मती पनि त्यतैतिर भ्रष्ट भएको हुनसक्छ। त्यसैले उहाँलाई सच्चिन आग्रह छ। अघि भन्नुभयो सिर्जनाजीले भने जस्तै अब उहाँलाई सायद रोगले उहाँलाई धेरै लामो समय देओस्, शीघ्र स्वास्थ्य लाभले पनि कामना गर्छु। तथापि उहाँलाई रोग र दोष कसैमा नरहन सक्छ। त्यसैले पनि म उहाँलाई आग्रह गर्छु तपाईँको सञ्चार माध्यमबाट, सम्मान्य प्रधानमन्त्री तपाईँ तत्काल सच्चिनुहोस्। तपाईँ सच्चिनु भएन भने नि तपाईँले यो मुलुकको दुर्दशा होइन, तपाईँको पार्टीलाई पनि दुर्दशामा लगेर भाँच्न सक्नुहुन्छ र हामी यतिखेर चुप लागेर बस्दैनौँ। यो दिन आउँछ। आज आत्तिएका छन् हाम्रा केही मान्छेहरूले, भारतमा गएर केही नेपाली काङ्ग्रेसका केही नेताले भारतमा हाम्रो विश्व हिन्दू महासङ्घको उपाध्यक्षलाई भेट्ने बित्तिकै अब ठुलो चिज ऊ जान लाग्यो कि भनेर कम्युनिस्टका केही साथीहरू आत्तिनु भएको छ। नआत्तिनु साथीहरू, त्यो समय आउँछ। हामी 2 वर्ष कुरिरहेका छौँ। मुलुकमा तपाईँहरूसँग काँधमा काँध सबै किसिमको जनाउ लिएर हामी आउँछौँ मैदानमा, तपाईँहरूको हैसियत हामी मैदानबाट देखाउँछौँ। त्यो दिनको प्रतीक्षाभन्दा अगाडि अब मुलुकमा परिवर्तन सम्भव छ। नेपाल अब हिन्दू राष्ट्र हुन्छ हुन्छ, कसैले रोकेर रोकिँदैन। त्यो वातावरण सिर्जना गर्नमा प्रधानमन्त्रीजीले पनि सहयोग गर्नुभयो, किनकि केक काटेर हामीलाई एउटा वातावरण सिर्जना गराइदिनु भएको छ। सम्मान्य प्रधानमन्त्री त्यो देश टुक्राउन पाइँदैन, झापा टुक्राउनु भएको छ। भोलि भक्तपुर काट्लान्, भक्तपुरमा बसिरहनु भएको छ। हुन त मैले सुने बालकोटबाट अब गोकुल बास्कोटालाई निकाल्नुपर्छ भन्ने अभियान पनि सुनेका छौँ र प्रधानमन्त्रीलाई पनि भोलि गोकुल बास्कोटासँगै बालकोटबाट हटाउनुपर्छ भन्ने अभियान चल्न सक्छ। खबरदार प्रधानमन्त्री, तपाईँले नक्सा काट्नुभएको छ, अब बालकोटवासीहरूसँग हामी पनि काँधमा काँध दिन्छौँ। गोकुल बास्कोटासँगै केपी ओलीलाई पनि बालकोटबाट लखाट्नुपर्छ। यो हाम्रो अभियान हो, हाम्रो साथ छ यसमा।
अन्तिममा सिर्जनाजी केही भन्न चाहनुहुन्छ?
अन्त्यमा म मेरो देशको सम्मान प्रधानमन्त्रीज्यूलाई र यो देशमा कानुन छ भने संविधानभन्दा माथि कोही पनि छैन भन्ने जुन हामीलाई बुझाइने गरिन्छ, हामीले बुझेको पनि त्यही हो, छ भने यस्तो गैर जिम्मेवारपूर्ण यो त संविधान विपरीत कार्य पनि त हो नि। यदि यो यस्तो कानुनी प्रथा अझै पनि छ भने, न्याय मरेको छैन भने उहाँलाई राज्यद्रोहको मुद्दा लगाएर उहाँलाई कानुनी कठघरामा ल्याएर जबसम्म दण्ड सजाय दिइँदैन तबसम्म हामी जस्ता सर्वसाधारणले न्याय पाउँछौँ भनेर, न्याय दिन्छु भनेर बस्ने निकायहरूले अब नबोले हुन्छ। म यति भन्न चाहन्छु।
हस् सागरजी, अन्तिममा राज्यद्रोह भन्न मिल्छ यो केक, नेपालको नक्सा अङ्कित केक काटेपछि?
होइन, हेर्नुहोस् न, यो कुरा के हो भने तपाईँ वा मैले कुनै किसिमको काम गरेँ, चिन्ह वा पद वा आधारमा पनि मैले किसिमको गलत गरेँ भने मलाई राज्यद्रोहको मुद्दा लाग्छ नि, मैले कानुनको दण्ड सजायको भागीदार हुनुपर्छ नि।
लाग्छ
अनि के प्रधानमन्त्री संविधानभन्दा बाहिरका व्यक्ति हुन्? यो प्रधानमन्त्री हामीले तलब दिएर हामीले दिएको कर खाएर बसेको व्यक्तिले अनुशासनमा बस्नुपर्ने कि नपर्ने? हामीले दिएको करबाट उसको स्वास्नी पाल्नुपर्छ, उसको आफ्नो पार्टीका कार्यकर्ताहरू पाल्नुपर्छ भने ऊ अनुशासनमा बस्नुपर्ने कि नपर्ने? अनि भ्रष्टाचारमा लिप्त भएको आफूले भ्रष्टाचारका धेरै ठुल्ठुला कुरा गर्ने, एउटा केक बोक्नको लागि छुट्टै चार्टर हेलिकप्टर बोकेर हिँडिन्छ भने त्यो प्रधानमन्त्री दायरामा आउनु पर्ने कि नपर्ने? त्यसैले पनि यी चिजमा प्रधानमन्त्रीलाई राष्ट्रद्रोह अरू केही केही हुनसक्छ। भोलिको दिनमा म भोलिको दिन देखेको छैन, भोलि के पो हुन्छ थाहा छैन, तर आजैको समयमा भन्न चाहन्छु प्रधानमन्त्रीज्यूले नैतिकता उहाँसँग यति अलिकति पनि बाँकी छ भने प्रधानमन्त्रीले अब यो कुरालाई नैतिक आधार मानेर उहाँले पदत्याग गरेर मैले भुल गरेर भन्न सक्नुपर्छ। यदि उहाँले त्यो आँट गर्न सक्नु भएन भने तपाईँ नेकपाका साथीहरू तपाईँ गर्व नगर्नुहोस्, कुन देशमा के को कसो केक काट्यो मलाई भनिदिनुहोस्। भारतको प्रधानमन्त्रीले केक काटेको होइन, भारतीय प्रधानमन्त्रीले के को उहाँका कार्यकर्ताले के बनाए? भारतीय प्रधानमन्त्रीका प्रत्येक घर घरमा मन्दिर बनाएका छन्। के तपाईँहरू पनि अब मन्दिर बनाएर हिँड्न थाल्न खोज्नु भएको हो? यदि होइन भने तपाईँहरू सच्चिनुहोस्। तपाईँहरूलाई आग्रह छ, भारतमा त एउटा सिने अभिनेताको पनि घर घरमा मन्दिर मूर्तिहरू बनाइन्छ, के अब प्रधानमन्त्री केपी ओलीको पनि मूर्ति बनाउने अभियान हो? त्यसो मूर्ति बनाउने अभियान हो भने त हामीलाई केही भन्नु छैन, बनाउनुहोस्, हिँड्नुहोस्, तपाईँका घरमा लगेर पूजा गर्नुहोस्, पितामाताको सब पितामातालाई वृद्धाश्रममा पुऱ्याउनुहोस् अनि केपी ओलीको शालिग बनाउनुहोस्, त्यहाँ माल्यार्पण गर्नुहोस्। यही नै आग्रह छ। यतिखेर सच्चिनुहोस्, सच्चिन आग्रह छ र उहाँलाई कानुनको दायरामा आउनुपर्छ। उहाँले सम्मान्य प्रधानमन्त्री वृद्ध हुनुहुन्छ, रोगी पनि हुनुहुन्छ, रोगी र वृद्धलाई हाम्रो धर्मले सम्मान गर्छ। त्यसैले रोगी दोषीलाई उहाँलाई जेलको पाटो नबनाऊ, उहाँले नैतिकता गरेर राजीनामा दिएर बाटो प्रशस्त, मार्ग प्रशस्त गरिदिनु हुनेछ भन्ने विश्वास तपाईँको यो इन्द्रेणी मिडिया मार्फत म हार्दिक उहाँलाई आग्रह गर्न चाहन्छु।
हस्, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।